विगतको भोलबाढी र सधैँको वर्षायामले भत्काएपछि अहिले अलिकति गाह्रो छ। सर्टकट जाँदैछु म, एकदम यो डेन्जर बाटो त्यो हिँड्दैछु म, एकदम डेन्जर डेन्जर। यो अप्ठ्यारो बाटो चाहिँ मैले पार गरिसकेको छु, अब त्यस्तो डर छैन। यो चाहिँ खोला साथीहरू, यो हाम्रो गाउँतिर आउने खेक्वा खोला हो। यो खोला तल चाहिँ यत्रो रहेछ, यो तल बग्दै गरेको हिउँ खोला। यहाँ तर्नु सक्नु सक्दैन, म डिडियो जानु पऱ्यो। किन माथि गएको पुल थियो त, यो पनि यति ठुलो बढेर आएको रहेछ। अनि यो पुरै पहिरो गएको देख्दै हुनुहुन्छ साथीहरू तपाईँहरूले। यो चाहिँ त्रिपेणी घाट हो। अब सधैँ चाहिँ यही बाटो भएर हामी हिँड्थ्यौँ, गाडी हिँड्ने बाटो नि यहीँबाट थियो। यो चाहिँ विगतको भोलबाढी र सधैँको वर्षायामले भत्काएपछि अहिले अलिकति गाह्रो छ हिँड्नलाई। यहाँ मान्छे पनि हिँड्दैन छ, मान्छे हिँड्नु पनि डेन्जर। यहाँ एउटा पहिरो आउला जस्तो भइसक्यो, त्यस्तो छ। यो पाइप हाइड्रोको लागि खेकुवा खोलाको पाइप, के अरे खेकुवा खोलाको पानी लगेको छ यहाँबाट। यहीँ हिँड्दो रहेछ त मान्छे हिँड्नु त फट्टाफुट्टा, तर एकदम डेन्जर क्या पानी परेको बेला हिँड्नु चाहिँ। यो यस्तो छ क्या खोला, यो हिउँ खोला हो यो बगिरहेको चाहिँ। र यहाँबाट यो माथिबाट कति बेला पहिरो झर्छ भन्ने टुङ्गै छैन क्या। पानी परेको बेला चाहिँ यहाँबाट हिँड्नु एकदमै समस्या, यस्तो डर लाग्दो छ क्या। यहाँ अलिकति हामी पाइदल हिँड्नलाई एकदम डरमर्दो। र माथिबाट पनि छ बाटो त, अलिकति घुम्ती पर्छ भनेर त्यो सर्टकट जाँदैछु म। एकदम यो डेन्जर बाटो त्यो हिँड्दैछु म, एकदम डेन्जर डेन्जर। माथिबाट पहिरो आउला जतिको अलिक खतरा बाटो हो, एकदमै खतरा छ। यस्तो छ माथि चाहिँ, अनि यो खस्यो भने सक्छ। मेटेरिका बाटो त साह्रै खतरा भयो हौ यो बर्खामा हिँड्नु चाहिँ। फेरि पानी पनि ठिक्क पर्नु सुरु गर्यो, एकदम छिटो छिटो यो ठाउँ चाहिँ पार गर्नुपर्ने हुन्छ। फटाफट मान्छे त हिँड्दो रहेछ यहाँबाट, भर्खर हिँडेको छ। पाइलाहरू सबै बालुवामा भाँसिएको खुट्टाहरू त यो सबै हिउँ खोलाको करामत हो क्या। हामी त यति डेन्जर भिड, आमामामा गाह्रो छ। ल है साथीहरू, यो अप्ठ्यारो बाटो चाहिँ मैले पार गरिसकेको छु, अब त्यस्तो डर छैन। त्यो चाहिँ एकदम डरमर्दो ठाउँ थियो कि बाढीले खोलाले होइन, यो खोला बाढी आएको बेला सबै भित्ताहरू तानेर भत्काएर एकदम खतरा खालको। कति धेरै यहाँ तानिसकेको छ कि खोलाले, बाटो हिँड्नु खतरा। यता तल दोबानेबाट आउँदा कति सिधा बाटो हामीलाई यही हुन्छ, नत्र भने पोखरीबाट आउँदा त यहीमा यहाँदेखि उँभो हो। तर म आज दोबानेबाट आएको, त्यही भएर सिधा बाटो आएको, यहाँ नघुमेको, पानी परेर खतम, मोबाइल भिज्यो हो पानी।